प्रेम अलौकिक छ, जसले सबै कुरा गर्नुभयो। मेरो राजा, म तपाईँलाई धन्यवाद चढाउँछु। सबै कुरा तपाईँको हातमा समर्पण गर्दछु। आशिष, अनुग्रह, कृपा, दया येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी काट्नेछौँ रिबन। सबैजना ताली जोरदार।
हुन्छन् सँगै जीवन दिने पवित्र आत्माको फल आशिषको झरी बढ्नेछ आशिषको झरी।
हामीले नसोचेका, हामीले नदेखेका, हामीले कल्पना नगरेका कुरा हाम्रा परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन।
यस मण्डलीमा धेरै मानिसहरू चङ्गाई हुन सकेका हुन्, लडेका मानिसहरू उठ्न सकेका हुन्। यो मण्डली चाहिँ एउटा यस क्षेत्रमा मात्रै नभएर नेपालभरि नै एउटा पहिचान बोकेको मण्डली र धेरैको आस्थाको केन्द्रबिन्दु भएको होस्। यहाँ चाहिँ विशेष गरेर प्रभु येशू ख्रीष्टको चाहिँ उपस्थितिको यहाँ बहाव र पवित्र आत्माको बहाव भएको होस्।
सबैजनाले आफ्नो धर्महरूलाई मान्न पाउने, सबैजनाले आफ्ना धर्मलाई लागू गर्न पाउने, सबैजनाले आफ्नो धर्ममा टेकेर काम गर्न पाउने एउटा सरकारको नीति पनि हो र नियम पनि हो। तपाईहरुले सबैले थाहा छ। यसमा टेकेर तपाईहरुले आफ्नो धर्म, आफ्नो संस्कृति र आफ्नो गर्नुपर्ने काम र कर्तव्यमा उभिएर धेरै राम्रो विकास गर्नुभएको छ। यो विकास भनेको एउटा हाम्रो बाह्रबर्दिया नगरपालिकामा नौलो विकास पनि हो। अझै पनि हामीले गर्नुपर्ने सहयोग र समर्थन के केमा गर्नुपर्ने छ त्यो पनि बाह्रबर्दिया नगरपालिकाको तर्फबाट तपाईहरूलाई म गर्न तयार छु। यो चर्च भनेको हाम्रो लागि सधैँभरि बाह्रबर्दियाको एउटा सम्पत्ति हो, तपाईहरूको सबैजनाको एउटा सम्पत्ति हो। तपाईहरू भनेको एउटा हाम्रो सम्पत्ति हुनुहुन्छ। यो सम्पत्तिमा टेकेर सबैको राम्रो विकास होस्, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, सबै रूपमा यो नयाँ नयाँ जीवनको सुरुवात होस्।
तपाईहरूको एकता, तपाईहरूको परिश्रम, लगनशीलता, स्वावलम्बीपन, यी सबै कुराहरू यहाँ देखिन्छ। यी सबै कुरा यो मण्डलीको, स्वस्थ मण्डलीको एउटा चिनारी हो र बाइबलले भनेको मण्डलीको चिनारी हो।